नमस्कार दर्शक महानुभावहरू, तपाईहरूको माझमा विशेष जानकारीको साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, अहिले तेह्रथुममा दुःखद लाग्दो घटना घटेको छ। यसै विषयमा तयार पारिएको सामग्री तपाईहरूको माझमा राख्न गइरहेको छु। हजुरहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरेर यो भिडियोलाई सेयर गरिदिन पनि नभुलिदिनु होला। तेह्रथुमको 28-4 युवा तिनसल्लेमा बिहिबार बिन्दा पुरीको हत्या आफ्नै दुईजना देवरहरूबाट भएको प्रहरीले जनाएको छ। 28 वर्षीय भाउजूको हत्या देवरहरू सुरेन्द्र पुरी र बालकृष्ण पुरीले गरेको इलाका प्रहरी कार्यालयले जनाएको छ। झापाबाट बुधबार राति गाडी रिजर्भ गरी 18 युवा स्थित भाउजू बिन्दाको घरमा आएर हत्या गरी बिहिबार बिहान गाडी रिजर्भ गरी देवरहरू पुनः झापामै फर्किएको बताइएको छ। वैदेशिक रोजगारको सिलसिलामा दुबईमा रहेका बिन्दाका श्रीमानले बिन्दालाई मात्र पैसा पठाउने गरेको र आर्थिक चलखेल गर्न नपाएकाले हत्या गरेको सुरेन्द्र पुरी र बालकृष्ण पुरीले प्रहरीलाई बयान दिएका थिए। यो घटनाले युवा तिनसल्ले गाउँ नै स्तब्ध भएको छ। बालकृष्ण तेह्रथुमको फेदाप स्थित औँसी डाँडामा बस्छन् भने सुरेन्द्र झापाको बुधबारेमा बस्दै आएका थिए।